दाँत किराले खाने मेन कारणहरू चाहिँ भनेको चाहिँ दाँत हाम्रो मुखको स्वास्थ्य चाहिँ फोहोर भयो भने, मुखमा चाहिँ खानाहरू फसिरहेको छ, क्लियर हामीले टाइम टु टाइमहरू प्रपर ब्रसिङ गरिरहेको छैनौँ भने चाहिँ सबभन्दा मोस्ट कमन कारण चाहिँ दाँत किराले खाने चाहिँ त्यो हुन्छ। त्यो बाहेक पनि अरू धेरै कारणहरू हुन्छ, जस्तो हामीले खाना कुराहरू हामीले कस्तो खाइरहेको छौँ, एकदम धेरै सुगरी खानेकुराहरू खाएर, कार्बोनेटेड ड्रिङ्कहरू खाएर, या त हाम्रो दाँतहरू मिलेको छैन, बाङ्गो टिङ्गो छ भने त्यस्तोमा पनि दाँतको बिचमा खानाहरू फस्ने कारणहरू हुन्छ। अरू भनेको हाम्रो माउथ ब्रिदिङ भनेको नाकबाट सास नफेरेर मुखहरूबाट सास फेर्ने बानी छ भने त्यो कारणले पनि दाँतहरू चाहिँ किराले खानेहरू हुन्छ। बच्चाहरूको दाँत किराले खाने चाहिँ धेरै नै कारणहरू हुन्छ, जस्तो उनीहरूको एज अनुसार पनि हुन्छ। युजली हाम्रो मुखमा चाहिँ बच्चाहरूमा दाँत आउने भनेको चाहिँ 6 मन्थ्सदेखि चाहिँ स्टार्ट हुन्छ उनीहरूको फर्स्ट दाँत आउनलाई चाहिँ। त्यो आएको बेला चाहिँ हामीले युजली ब्रेस्ट फिड गरेको बेला या त बोटलबाट दुधहरू खुवाएको बेलामा हामीले चाहिँ दाँतहरू सफा गर्ने कामहरू चाहिँ खासै गरेको हुँदैन। त्यसलाई चाहिँ हामीले नर्मल्ली बच्चाहरूले दुध खाइसकेपछि आफ्नो घरमा भएको कुनै गज या त सफा कुनै एउटा कपडाले चाहिँ हातमा औँलामा बेरेर सफाहरू गर्नुपर्ने हुन्छ, पानीले सफा गर्ने। अनि अलि ठुलो भइसकेपछि बच्चाहरूलाई उनीहरूलाई खासै आइडिया हुँदैन प्रपरली दाँत कसरी सफा गर्ने भनेर, त्यही भएर पेरेन्ट्सहरूले पनि मोनिटर गरिरहनु पर्ने हुन्छ त्यो कुरालाई चाहिँ। दाँतहरू सफा गर्ने, दुईचोटि ब्रस गराउने ह्याबिटहरू राख्नुपर्ने हुन्छ। अनि ब्रस गर्नुको लागि मोटिभेट गर्नुको लागि बजारमा पाउने डिफ्रेन्ट खालको ब्रसहरू चाहिँ हामीले युज गर्न सकिन्छ। त्यसरी नै सफा गर्न। युवा अवस्थामा भनेको पनि सबैभन्दा त अब त्यही हाम्रो खानेकुराहरूले नै हुन्छ, सुगरी खानेकुराहरू भयो, चक्लेट्सहरू, कार्बोनेटेड ड्रिङ्कहरूले गर्दाखेरि हुन्छ, अनि प्रपर टाइम ब्रसिङहरू नगरेको कारणले हुन्छ। त्यही भएर अलिकति पनि मुखमा आफ्नो दाँतमा किराहरू लागेको जस्तो लाग्यो भने चाहिँ आफ्नो डेन्टिस्टकोमा गएर चाहिँ चेकअपहरू गर्ने, त्यसलाई चाहिँ भर्ने या कसरी हुन्छ, अब सामान्य भरेर हुन्छ या त आरसिटी गरेर हुन्छ, त्यसरी चाहिँ ट्रिटमेन्टहरू गराउनु पर्ने हुन्छ। वृद्ध अवस्थामा मोस्टली भनेको चाहिँ अब हाम्रो एज हुँदै गएपछि चाहिँ दाँतहरूको लेयर्सहरू चाहिँ माथिबाट खिनेहरू धेरै कारणले हुन्छ। दाँतहरू खिँदै गएपछि दाँतहरू कमजोर हुन थाल्छ, अनि रफ सर्फेस भएपछि चाहिँ त्यसमा चाहिँ खानाहरू अड्केर चाहिँ किरा लाग्ने कारणहरू चाहिँ त्यो हुन्छ। दाँत किराले खाएको उपचार गर्नुको लागि चाहिँ फर्स्टमा हामीले अब कुन लेभलको चाहिँ किराले खाएको छ भनेर त्यसलाई एक्जामिन गर्नुपर्ने हुन्छ। त्यसको लागि अब हामीले एक्सरेहरूको सहायता लिन सकिन्छ। नर्मल किराले खाएको छ हाम्रो भित्रको, जस्तो दाँतमा चाहिँ तिनवटा लेयरहरू हुन्छ, एउटा इनामेल हुन्छ, त्यसभित्र डेन्टिन हुन्छ, त्यो भित्र चाहिँ हाम्रो पल्प या त नसा हुन्छ। सो इनामेलको लेयरसम्म या डेन्टिनको लेयरसम्म मात्र खाएको छ, नसासम्म पुगेको छैन भने चाहिँ हामीले फिलिङहरू गर्नुपर्ने हुन्छ। सामान्य फिलिङ या त अर्को डिप फिलिङ भन्ने हुन्छ, त्यसरी गर्नुपर्ने हुन्छ। नसासम्म पुगिसकेको छ भने चाहिँ त्यसको चाहिँ रुट कनाल ट्रिटमेन्ट अर्थात् आरसिटीहरू चाहिँ गर्नुपर्ने हुन्छ। दाँत किराले खाएको दाँतलाई चाहिँ हामीले लापरवाही गऱ्यौँ, टाइममा ट्रिटमेन्टहरू गरेनौँ, या त किराले खाएको आफूलाई थाहा भएर पनि मलाई अहिले दुखेको छैन, अलि पछि दुख्न थालेपछि चाहिँ ट्रिटमेन्ट गर्छु भनेर त्यसलाई लापरवाही गऱ्यो भने चाहिँ त्यसको चाहिँ आउटकम तपाईँको अब जस्तो सामान्य किराले खाएको भर्दैमा हुने छ भने चाहिँ अब हामीले त्यो टाइम ड्युरेसन पनि बढ्दै जान्छ यदि तपाईँको अझै एक्सटेन्सिभ हुँदै गयो भने, अनि ट्रिटमेन्टको कस्ट पनि बढ्छ, पछि इन्फेक्सन्सहरू हुनसक्छ। इन्फेक्सन भएर तपाईँको सबै पिप जमेर पछि दाँत हामीले सेभ नै नगरेर निकाल्नै पर्ने अवस्थामा पनि जान सक्छ। सो त्यो भनेको त आफ्नै लागि लस भयो। दाँतलाई किराले खान नदिनुको लागि प्रिभेन्सन भनेको चाहिँ हामीले पिरियडिक टाइममा ब्रसिङहरू गर्नु पर्यो। बिहान खाना खाइसकेपछि अनि त्यसपछि बेलुका चाहिँ फेरि खाना खाइसकेपछि सुत्नु अघि चाहिँ ब्रस गरेर सुत्नु पर्यो। ब्रस गरेर मात्र कहिलेकाहीँ नपुग्ने पनि हुनसक्छ, त्यस्तो बेलामा चाहिँ हामीले डेन्टल फ्लस भन्ने हुन्छ, सानो धागोहरू या इन्टरडेन्टल ब्रसहरू भयो, त्यसले चाहिँ हामीले दाँतहरू सफा गर्नुपर्ने हुन्छ। अरू भनेको अब एभ्री 6 मन्थ्स जस्तो या त वर्षमा एकचोटि भए पनि डेन्टिस्टकोमा गएर फलोअप गराउने, देखाउने कामहरू गर्नुपर्ने हुन्छ। अनि अरू प्रिभेन्टिभ मेजर्सहरू भनेको जस्तो तपाईँको दाँतहरू अलिकति अलि न्यारो जस्तो खालको छ भने चाहिँ त्यसलाई अब हामीले खानाहरू अड्किने चान्सेस धेरै छ भने त्यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ समाधान गर्ने होइन, अब जस्तो भरेर हुन्छ या त अब बाङ्गोटिङ्गो दाँतलाई मिलाएर हुन्छ, हो त्यसरी चाहिँ हामीले प्रिभेन्सनहरू चाहिँ गर्न मिल्छ।